एउटा ओम या कुनै एउटा अक्षरभन्दा कति समय लाग्यो, त्यति समय चाहिँ शिवजीको 10 अर्ब दिनभित्र नारायणको एउटा अक्षर उच्चारण गर्ने समय हुन्छ। एउटा अक्षर, पहिलो अक्षर उहाँले बोलेको अक्षर ओम हो। नारायणको मुखबाट पहिलो निस्केको अक्षर ओम हो। त्यो ओम भन्ने समय बल्ल नारायणमा भयो। त्यो समयका दरले दिन कति लामो होला, रात कति लामो होला, त्यो दरले 100 वर्षको आयु नारायणको छ। सम्झिनुहोस् है, पहिले अन्धाधुन्धमा कथा सुन्यो भने कुरो बुझिँदैन नि, म त एक एक प्रश्न गरेर सुनाउँछु। अब नारायण भगवानको त्यो हिसाबले 100 वर्षको छ। यस्ता नारायण 1000 नारायण बनिकन लीला गरिकन समाप्त हुँदा अक्षर ब्रह्मको चाहिँ एक निमेष हुन्छ। अनि अक्षर ब्रह्मले नि ध्यान गरेको पुरुषोत्तमको चाहिँ कुरा अब खोल्दैछु है। अड्कलका भारले हानेको झट्टीले फलमा लाग्दैन, अँध्याराको झट्टीमा हानेको फल झरिहाले नि फल भेटिँदैन। एक एक यथार्थ हुनुपर्छ। हामी कथा सुन्ने भन्ने व्यक्तिहरू अँध्यारा झट्टी गर्छौँ। समय बितेर गयो अथवा यसो सुनौ न गएर बसौँ। भेदै बुझिएन भने पानी मात्रै घिउ खोजे जस्तो हुन्छ। भेद बुझेर कथा सुनेर दही मात्रै घिउ खोजे जस्तो हुन्छ। दही मात्रै घिउ खोज्यो भने निश्चित पाइन्छ, पानी मात्रै घिउ खोज्यो भने जिन्दगी माथि पनि एक थोक पनि घिउ आउँदैन। सम्झिनु पनि कुरा हो। अब नबुझिकन दौडिने चाहिँ पानी मथाइ हो है। अर्काले जे भने त्यही पछि लागेर हो म हो दौडिने चाहिँ पानी मथाइ हो, दही माथ्नुपर्छ कि पर्दैन हो। त्यसका लागि हामीले भनिआएको त ठिक हो, जान्यौँ बुझ्यौँ ठिक हो, होइन नै भन्ने छैन काहीँ। प्रावि पढ्नु हुने कि नहुने हो नि, त डाक्टर भइयो भइएन, निमावि नै पढ्नुपर्छ तै पनि भइएन, मावि पढ्नुपर्छ तै पनि पुगिएन, कलेज पढ्नुपर्छ तै पनि पुगिएन। डिग्री लिन कहाँ पुग्नुपर्छ? प्राविमा, निमाविमा। सबै क्लासको विषयमा लिएर उच्च क्लासमा गएर डिग्री लियो, एक विषयको डिग्री, अरू बाँकी छ कि छैन? सारा जान्नुपर्छ कि पर्दैन हो। त्यो प्रकारले आफूले जाने मात्रै हो, अरू छैन भन्नु नै पानीमा थाहै हो। कति गहिराइमा पुग्नुपर्छ, कति तत्त्वभेद त हाम्रो बुद्धिले होइन, त्यो बुद्धि हो श्री वेद शब्दको, वेद अक्षरको मूल स्वरूप हो, हृदयको कुरा हो। वेदले निश्चय गरेका कुरा मात्रै पुराणमा जति पुराण बने, उपपुराण बने, सबै वेदको आधारले बन्यो। पहिलो मूल वेद हो। र नै ऋषि मनीषीहरूले भनेका छन् वेदो अखिलम धर्म मूलम, सबै धर्मको मूल वेद हो। यो प्रकारले यस्ता आयु भएका नारायण पनि 1000 नारायण बनिकन सृष्टिका सारा विधान गरिकन ती नारायण भगवान पनि लय हुन्छ, समाप्त हुन्छ। उहाँको पनि आत्मालाई तार्नु रहेछ, नारायणको आत्मालाई पनि। हामी त नारायण भजे तरिन्छ, कहाँ तरिन्छ त्यो पनि सुनिराख्नुपर्छ। खोलो तरे जस्तो होइन। देवी देवताहरूको भक्ति गरे देवी देवताको लोक स्वर्ग पुगिन्छ, सम्झिराख्नुहोस् है। देवी देवताको भक्ति गरे स्वर्ग पुगिन्छ। अनि त्रिदेवताको भक्ति गरे भने कैलाश, वैकुण्ठ, सुदर्शनपुरी, सत्यलोकमा पुगिन्छ। अनि नारायणको भक्ति गरे भने नारायणको लोकमा पुगिन्छ। महानारायणको भक्ति गरे महानारायणको लोकमा पुगिन्छ। रामको भक्ति गरे साकेत धाममा पुगिन्छ। अनि प्रलय जम्मा चारवटा छन् शास्त्रले भनेको। यो कहाँ कहाँ लेखेको छ भन्दा धेरै जसो बुझ्नु पर्नेले द्वादश भागवतको 4 अध्यायको 38 श्लोकमा हेर्ने, त्यहाँ चारवटा प्रलयको व्याख्या गरेको छ सुखदेव मुनिले राजा परीक्षितलाई। ती चारवटा प्रलय मध्ये नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय र आत्यन्तिक प्रलय, यी चारवटा प्रलय लेखेको छ। नित्य प्रलयमा दैनिकको घटना, आजै कोही जन्म्यो आजै कोही मर्यो, त्यसलाई नित्य प्रलय भनिन्छ। नैमित्तिक प्रलय हुँदा ब्रह्माजीको एक दिन बित्नुपर्छ। ब्रह्माजीको दिन बित्दा नैमित्तिक प्रलय हुँदा पातालदेखि इन्द्रको राज्यसम्म नाश हुन्छ। भगवान इन्द्र बसेको राज्यसम्म नैमित्तिक प्रलयमा नाश हुन्छ। नैमित्तिक प्रलय चाहिँ कतिपल्ट हुन्छ भन्दा 36,000 पल्ट नैमित्तिक प्रलय हुन्छ। यो सबै सम्झिराख्नुहोस् है। ब्रह्माजीको दिनभरिमा ब्रह्माजी अहिले 50 वर्ष पुगेर 51 वर्ष लागेको 8 महिना 16 दिन 13 घडी उमेरका ब्रह्माजी हुनुभयो। ब्रह्माजीको 51 वर्ष लागेको 8 महिना 16 दिन 13 घडीको अवधिभित्र पातालदेखि इन्द्रलोकसम्म 18,251 वर्ष पनि दुई नागिसकेको छ भने ब्रह्माजीको एक दिनमा स्वर्ग एकपल्ट नाश हुन्छ। ब्रह्माजीको जीवनभरिमा 36,000 पल्ट स्वर्ग नाश हुन्छ। त्यसलाई नैमित्तिक प्रलय भनेर लेखेको छ। अनि तेस्रो प्रलय त्यहाँभन्दा अगाडि महर्लोक भगवान विष्णुको दिनभरि रहन्छ, रात पछि नाश हुन्छ। जनलोक शिवजीको दिनभरि रहन्छ, शिवजीको रातमा जनलोक नाश हुन्छ। तपलोक ब्रह्माजीका तप मानसिक पुत्र तपस्वीहरू बसेको ठाउँ र सत्यलोक, यो दुईटा लोक चाहिँ तेस्रो प्रलयमा नाश हुन्छ। त्यसलाई प्राकृतिक प्रलय भनिएको छ। त्यो तेस्रो प्रलयबाट नागेर चौथो प्रलयमा कहाँसम्म नाश हुन्छ भने त्रिदेवताको पुरीबाट अगाडि काञ्चन भूमि अनि लोकालोक पर्वत, अष्ट आवरण, त्रिशक्ति, पञ्चशक्ति, इच्छा शक्ति, रोदिनी शक्ति, हिरण्यगर्भ नारायण, ओमकार ज्योति स्वरूप, ज्ञान शक्ति गायत्री, काल निरञ्जन, सात शून्य, मोह तत्व, निराकारसम्म चौथो प्रलयमा नाश हुन्छ। अब अरू अरू पनि हेर्ने हो भने म धेरैवटा प्रमाण दिँदैछु, हजुरहरूले कापीमा नोट गरेर लगेर आफ्नो घरमा किताब पल्टाएर हेरे हुन्छ। गीताको 15 अध्यायको 16-17 श्लोक, देवी भागवतको 9 स्कन्धमा 8 अध्यायमा धेरैवटा श्लोक छन्। यसै गरी श्रीमद् भागवतको 9 स्कन्धको 4 अध्यायको 53 श्लोक, द्वादश भागवत 4 अध्यायको 38 श्लोक, महानारायण उपनिषदको तेस्रो अध्यायमा हेर्नु, पातालदेखि महाविष्णुको क्षेत्रसम्म नाश हुनेलाई चौथो प्रलय भनिन्छ। चौथो प्रलय। अब गीता जसले पढ्नु भएको छ ध्यानले पढ्नु होला, हेर्नु होला। दुई अध्याय गीता राम्रो हेरे हुन्छ, अन्त पर्दैन हेर्नु। आत्मा सम्बन्धी कुरा दुई अध्याय गीतामा भगवान कृष्ण अर्जुनलाई सुनाउनुहुन्छ। आत्मा भनेको कस्तो चिज हो भने अर्जुन, यो शरीरसँग आत्माको सम्बन्ध हुँदैन। आत्मा ब्रह्मको अंश हो। त्यो आत्मालाई हतियारले काट्दैन, आगाले डढाउँदैन, पानीले गलाउँदैन, हावाले सुकाउँदैन, आत्मा जन्मदैन, आत्मा मर्दैन। जसरी पुरानो लुगा फाटेपछि नयाँ लुगा बदलिन्छ, त्यसरी एउटा शरीरलाई छोडेर अर्को शरीरमा आत्मा सर्नेलाई मृत्यु भन्ने संज्ञा दिएको छ। शरीरको परिवर्तन हुन्छ, आत्मा मर्दैन है अर्जुन। आत्मा त नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो शोषयति मारुत। यो रूपले भन्नुभयो, हे अर्जुन, आत्मालाई हतियारले काट्दैन, आगाले डढाउँदैन, पानीले गलाउँदैन, हावाले सुकाउँदैन, आत्मा जन्म र मर्नुमा पनि आउँदैन। भनेपछि जन्म मरण त चलेको छ न दुनियाँमा। यो चाहिँ के हो त भन्दा पहेँलो रुखको पात अवधि सकिएर झर्छ, नयाँ पालुवा पलाउँछ। जसरी यो परिवर्तनको रूपमा आत्माले तर्ने बाटो खोज्दछ। अनि कति ठाउँमा खोजेर यो मनुष्य जलमा आइपुगेको छ भने त्यो पनि ऋषिहरूले अनुभव गरे, हामी मनुष्यले होइन। त्यो आत्माले कहाँ कहाँ आत्मालाई कल्याण गर्ने बाटो खोज्यो अरे भने जलजा नवलक्षाणी, जलभित्रका 9 लाख जातका प्राणीमा पस्यो त्यो आत्मा। त्यहाँ 9 लाख जातको प्राणीमा, पानीभित्र बस्ने प्राणीमा पस्यो, त्यहाँ आत्माले मोक्ष हुने बाटो भेट्टाएन। त्यहाँबाट 10 लाख जातका पखेटा भएका प्राणी, सानो भुसुनुदेखि लिएर ठुला चरासम्म 10 लाख जातको शरीरमा त्यो आत्मा पस्यो, त्यहाँ पनि आत्माले मोक्ष हुने बाटो पाएन। 11 लाख जातका घस्रेर हिँड्ने सुलसुलेदेखि अजिगरसम्म त्यो प्राणीमा पस्यो आत्मा, त्यहाँ पनि आत्ममोक्ष हुने बाटो ज्ञान पाएन। त्यहाँबाट 20 लाख जातका बोट बिरुवा रुख वृक्ष झारपातको शरीरमा पस्यो, जडात्मा भएर त्यहाँ बस्यो। त्यहाँ पनि आत्मा तार्ने अनुकूल ज्ञान भएन आत्मालाई। त्यहाँबाट 30 लाख जातका जानवर र पशुको शरीरमा पस्यो त्यो आत्मा। जानवर भनेका नङ्ग्रा भएका, पशु भनेका खुर भएका, 30 लाख जातका। त्यहाँ पनि मिहिनेत गर्यो आत्माले, पार हुन सकेन। त्यहाँबाट 4 लाख जातका वनमानिसहरू भयो, बाँदर, ढेँडो, चेम्बाङलिङ आदि। त्यहाँ पनि अनुकूल भएन आत्मा तार्ने। अनि त्यो आत्मा मनुष्य शरीरमा आयो तर्नका लागि। अब ध्यानले सुन्नु होला। जलजा नवलक्ष्याणी, स्थावरा लक्ष्य विंशति, कृमियो रुद्र लक्ष्याणी, पञ्चनम दश लक्ष्यका, त्रिंश लक्ष्याणी पशव, चतुर्लक्ष्याणी वनमानवा। यो 84 लाख योनि नागेर मनुष्यको चलामा आयो। मनुष्य चोलामा चाहिँ के भयो त भन्दा 84 लाख योनिमा दुःख पाउँदा पाउँदा धमिलो पानीलाई सग्लो पार्ने हो भने फिल्टर गर्नुपर्छ। धेरैपल्ट फिल्टर गर्दा मैलो जति फिल्टर भएर सबै छानिएर पछि सग्लो पानी झर्छ नि। मनुष्य चोला चाहिँ सग्लिएको पानी सम्झिनुहोस्, अरू सबै चाहिँ फिल्टर गरेको। 84 लाख योनिमा फिल्टर गर्दा गर्दा मनुष्य चोलामा आइपुग्दा सग्लो भयो आत्मा। अब त्यो आत्मा मनुष्य चोलामा आएर अब मोक्ष हुने बाटो खोज्न थाल्यो। त्यो खोज्न थाल्दा मनुष्यको लागि तेस्रो नजरको आवश्यकता पर्छ है। यो कुनै सम्प्रदायका गुरुले भनेको होइन। छालाका आँखा दुईटा छन्, अर्को एउटा ज्ञानको आँखो पनि चाहिन्छ, जसलाई हृदयभित्रको सोच्न सक्ने शक्तिलाई दिव्य चक्षु भनेको छ, ज्ञानको आँखा भनेको छ। त्यो ज्ञानको आँखालाई खुलस्त गरिदिने चाहिँ तेस्रो आँखा वेद पुराण गीता भागवत धर्मशास्त्र हो। त्यो शास्त्रले हाम्रो भित्री आँखो खोलिदिन्छ। अनि के खान हुने, के खान नहुने, के बोल्न हुने, के बोल्न नहुने, के गर्न हुने, के गर्न नहुने, यो सबै भेद चाहिँ तेस्रो आँखो खुलेपछि मात्रै थाहा लाग्छ। चर्म चक्षुले थाहा लाग्दैन, यो बाहिर हेर्ने आँखा हो नि। अर्को ज्ञानको चक्षु, ज्ञानको आँखा अर्को छ। त्यो ज्ञानको आँखा सत्सङ्ग नपाएर बन्द छ। सत्सङ्गमा गएपछि ज्ञानको आँखा खुल्छ। अनि ज्ञान दृष्टिबाट हेर्दा यो अविनाशी आत्मालाई प्रकृतिभित्र राखेर हुँदो रहेनछ। यो यसको भेद खोलेर म आजको कथामा जाउँला। शास्त्रमा हजुरहरूले राम्रो केलाएर हेर्नुभयो भने मैले भनेको ठाउँमा हेर्नु है, मैले त धेरै अध्ययन गरेको छु जीवनमा, लगभग धेरै अध्ययन गरेर मात्रै पत्ता लाग्दो रहेछ। त्यो अध्ययन गर्ने क्रममा सतयुगमा कुनै सम्प्रदाय नै थिएन।
आन्टी त्यो पानी राखिदिनु भयो, पानी क्या
त्रेतायुग आयो, सम्प्रदाय पनि धेरै भए, मन्त्र पनि धेरै भयो, साधन पनि धेरै भयो।
आमालाई दिनु, आमालाई दिनु।
यसै गरी यो कलियुगमा आइपुग्दा धेरै सम्प्रदायहरू भए, धेरै धर्मशास्त्रहरू बने, धेरै मार्गहरू बने। यी सबैले आफ्नो आफ्नो बुद्धि अनुसारको भेद सबैले खोलेका छन्। त यो भेद खोल्ने क्रममा सबैले आधार दिन्छन् शास्त्रकै, वेद पुराणकै, गीता भागवतकै आधार लिएको हुन्छ एउटा न एउटा कसैले पनि। त यो क्रममा पहिला 52 सम्प्रदाय भन्थ्यो भने अहिले 163 सम्प्रदाय चालु हालतमा छन्। त्यो 163 नै सम्प्रदायले मैले चाहिँ भेटिया ठिक हो भन्ठानेको छ नि त, नभनी विश्वास आएन। आफूलाई विश्वास नभए कसरी त्यो भक्तिमा लाग्दैन। मैले जानेको चाहिँ ठिक हो भन्ने कुरा भएर नै त कोही व्यक्ति धर्मप्रति आस्था राख्छ, हो कि होइन भनेर अन्दाजका भएर त धर्म विश्वास गर्दैन कसैले पनि। जब अन्तरात्मालाई पुरा विश्वास हुन्छ तब धर्मलाई विश्वास गर्छ व्यक्तिले। अब त्यो विश्वास गर्नु नसक्नु कारण चाहिँ के छ भने आचरणकोमा भर पर्छ, अनुशासनमा, डिसिप्लिनमा, आचरणमा। अनि कुनै पनि धर्म लियोस् या नलियोस् व्यक्तिले सबभन्दा आचारहीनम न पुनन्ति वेदाः, आचारहीनम न तपः पुनाति, आचारहीनम न पुनन्ति तीर्थान्य, आचारहीनम च नैव सिद्धि। यसको अर्थ सुन्नुहोस्। आचरणमा अनुशासनमा हीन भएको व्यक्तिले वेद पढेर पनि केही फल पाउँदैन। व्रत गरेर, तीर्थ गरेर, दान गरेर, तपस्या गरेर, पूजा गरेर के पनि फल प्राप्त गर्दैन आचरणमा चुकेको व्यक्तिले भनेको छ। अब त्यो आचरण अनुशासन भनेको उदाहरण सजिलोले ल्याऊ। दुधलाई तताउँदा तताउँदा गरेर मिश्री हालेर तताउनुहोस्, त्यो मिश्री र दुध मिलेर पाकेको दुध खाइहेर्नुहोस्, न दुधको छुट्टै स्वाद पाउनुहुन्छ न मिश्रीको छुट्टै, मिठो मात्रै पाउनुहुन्छ। त्यही दुधमा चुकमिलो हालेर तताउनुहोस्, के होला? दुध त दुधै हो नि, फाट्यो नि दुध, गयो नि खेर। हो त्यसै गरी आचरणमा बस्नु दुधमा मिश्री हालेर तताउनु, आचरणमा नबस्नु चुकमिलो हालेर तताउनु, बिग्रेन, सर्वनाश भएन। हाम्रा पुर्खाको सोचाइ गल्ती भएर अहिले हामी बिग्र्यौँ। के भने सप्ताह लगाउने भए 7 दिनसम्म चोखो बस है, के पनि खानु हुँदैन, आमिष पदार्थ शुद्ध हुनुपर्छ। 7 दिनपछि म फुकाइदिउँला भन्नुभयो गुरुबाले। ए 7 दिनपछि त फुकिहालिन्छ, हामी त्यस्ता खालका भयौँ। अनि एकादशी व्रत गरेर त्यो दिन शुद्ध तिरोदशी मनपरी खान थालियो। तीर्थ जाँदा शुद्ध तीर्थे भोजको भोलिपल्ट मनपरी खान थालियो। घर बनाउनुसम्म बनाइयो, ढलान गरेर सकेपछि बम पड्काइयो भने के होला? धर्म गराई त्यस्तै भइदियो समाजको। एक दिन धर्म, एक दिन सर्वनाश। अब सारा सामग्री मेटल जुटाएर घर बनाउनलाई कति लाग्यो खर्च? सानो एउटा बम, बारुद फेरि भएको बम पड्काइदियो भने कति बेर लाग्यो? सिद्धिएन। धर्म गराई त्यस्तो भइदियो समाजको। किन भन्दा नियममा बस्छ भने बस्छ, होइन भने म फुकाइदिउँला भन्ने गुरुबाले फुकाइहाल्नुहुन्छ भने हामी उस्तै, न गुरुबाले बाँध्न जानेछ न फुकाउन जानेछ। अनि हामीले पत्याएको किन बाँधिएर फुकाउने का कुरा? त्यही समाजले गल्ती सोचेर अनि आफ्नो अधिकारबाट भाग्यो व्यक्ति, आचरणबाट भाग्यो, धर्मबाट भाग्यो। अनि हामीले तार्नुपर्ने चाहिँ कसलाई त शरीरलाई होइन है हजुर। शरीरलाई चाहिँ यहीँका खोला तरे पुग्छ, आत्मालाई त अर्कोपल्ट गर्भ नर्कमा नआउने खालको बाटो तर्नु पर्यो नि, फेरि दोहोऱ्याएर नआउनका लागि। अनि कहाँ पुगेर चाहिँ फर्किनु पर्दैन, कहाँसम्म ओहोरदोहोर हुन्छ, यो कुरो तपाईँ हाम्रो दृष्टिले खोलेको होइन। यो वेद पुराणले स्पष्ट गरेको छ। नाश हुने प्रलयभित्र गएको चाहिँ आत्मा फर्किरहनुपर्छ। चार प्रलयमा नाश हुने ठाउँसम्म पुगेको आत्मा ओहोरदोहोर गरिरहनुपर्छ। नाश नहुने ठाउँ पनि छन्, त्यहाँबाट पनि अझै बुझौँ। म सजिलो उदाहरण दिउँ। काठमाडौँ जिल्ला भनेपछि हजुरहरूले कति सम्झिनुपर्छ? यता तलतिर छैमले गाविस, यो दक्षिणकालीभन्दा निकै पर छ। यता मासतिर नाङ्ले भारे, काठमाडौँ जिल्ला हो कि होइन भन्नुहोस् तपाईँहरू। अनि उपत्यकाभित्रको शोभा नाङ्ले भारेको डाँडातिर पाइएला, काठमाडौँ नै हो नि त्यो पनि, छैमलेतिर पाइएला, हुन त काठमाडौँ नै हो नि, तर सबै सुविधा कहाँ छ भन्दा काठमाडौँमा छ नि। त्यसै गरी अब यो कुन लोकमा कति सुख पाइन्छ, कहाँ पुग्नुपर्छ त्यो सुखको पुरा गर्नका लागि भन्ने क्रममा चार प्रलयबाट आत्मालाई नगाउनुपर्छ। त्यो कसरी नागिन्छ भन्दा ऋषिमुनिहरूले त्यसको परिकल्पना दिनुभयो। जन्मेर 5 जन्मसम्म देवी र देवताको मात्रै उपासना गर्नुपर्छ। 5 जन्मसम्म, 5 जन्म देवी देवताको पुरा उपासना निष्ठाले गरियो भने हयग्रीव विष्णुको भक्ति गर्ने फल पाइन्छ। अब हयग्रीव विष्णुको भक्ति 10 जन्म गर्नुपर्छ। 10 जन्म हयग्रीव विष्णुको भक्ति गरेको प्रतापले नरसिंह भगवानको भक्ति पाइन्छ। नरसिंह भगवानको भक्ति 100 जन्म गर्नुपर्छ। अनि त्यो प्रतापले सूर्यनारायणको भक्ति पाइन्छ।
श्री सूर्यनारायणको भक्ति 100 जन्म गरेपछि श्री गणेश भगवानको भक्ति पाइन्छ। गणेशको भक्ति 100 जन्म गरेपछि शिव भक्ति प्राप्त हुन्छ। शिवजीको भक्ति 100 जन्म गरेपछि रामचन्द्र भगवानको चरणको भक्ति मिल्छ। रामको भक्ति 1000 जन्म गरेपछि नारायण भगवानको भक्ति मिल्छ। नारायणको भक्ति 1 करोड जन्म 100 लाख जन्म गरेपछि गोलोकवासीको भक्ति मिल्छ। 7 जन्म गोलोकवासी भक्ति गरेपछि परब्रह्म परमात्माको प्राप्ति हुन्छ। नपाइने चाहिँ होइन है हजुर। अब आयु कति छ कस्तो छ त सुनिहालियो। अब हजुरहरूलाई पत्यार लाग्दैन भने गरुड पुराणको 5 अध्यायमा हेर्नु, म बताइदिइहाल्छु यहाँबाट। अर्को श्रीमद् भागवतको तृतीय स्कन्धको 31 अध्यायमा हेर्नु। ठाउँ देखाइ त बुझ्न सजिलो भयो नि। एउटा बाहुन यसो भन्थ्यो हो कि होइन भन्नुभन्दा त ठाउँ देखाइ त खोज्न सजिलो भयो नि। हो, अब त्यो विषयमा भगवान विष्णु धरतीमा कपिल देवको रूपमा अवतार लिनुभयो। माता देवहूतिलाई साङ्ख्य ज्ञानको ज्ञान दिनुभयो कपिल देवले। यसै गरी भगवान विष्णुले गरुडजीलाई निमित्त बनाएर गरुड पुराणमा धेरै शास्त्रको निचोड ज्ञान खोलेर दिनुभयो। जम्मा गरुड पुराण 265 अध्यायको किताब छ। अहिले मरु परे बेलामा 16 अध्यायको सानो टुक्रा ल्याएर त्यही मात्रै सुनाउँछन् पण्डितहरूले। प्रेतकल्प मात्रै 35 अध्याय छ गरुड पुराण नि, प्रेतकल्प मात्रै 35 अध्याय। तर दानको कुरा ज्यादै त्यो 16 अध्यायमा आउने भएर त्यो सुनाउँछन् पण्डितजीहरू। 16 अध्यायमा ज्ञानको कुरा छ। अनि त्यो विषयमा गरुड पुराणको 5 अध्यायमा कस्तो कुरा आउँछ भने जब पति पत्नीको सम्बन्ध हुन्छ तब गर्भवासमा जब माता र पिताको रज र बीजको सम्बन्ध भएपछि एक रात त्यो रजबीज जम्नलाई समय लाग्छ गरुड। अब भोलिपल्टबाट तोरीको दानोभन्दा सानो भ्रूण तयार हुन्छ आमाको गर्भमा। 5 दिनको दिनमा मकैको गेडा जत्रो शरीर बन्छ आमाको गर्भमा। 10 दिनको दिनमा बयरको गेडा जत्रो शरीर बन्छ। महिना दिनमा सानो फलको दाना जत्रो शरीर बन्छ। 4 महिनामा बेलको गेडा जत्रो शरीर बन्छ। त्यो 4 महिनाको शरीर बन्दा 206वटा टुक्रा हड्डी त्यो शरीरमा प्रवेश गर्छ। आमाको गर्भमा हाड हाले होइन, तपाईँ त हड्डी हाले होइन, भित्रै बन्छ 206वटा टुक्रा हड्डी। हड्डी पनि प्वाल परेको हुन्छ, छिद्र क्याल्सियम प्रवेश गर्छ, बाहिरपट्टि मासु र नसाले जेलेको हुन्छ। अनि त्यो 4 महिना पुग्दा त्यो बच्चाको शरीरमा 10वटा प्वाल पारेर छेड्नुपर्छ। आँखाको 2टा प्वाल, कानको 2टा, नाकको 2टा, मुखको एउटा, दिशा त्याग गर्ने गर्दा 9, नाम स्थान सहित 10 द्वार। 10 द्वार तयार गर्दा 4 महिना पुरा भयो। 4 महिना पुरा सास पस्छ। सास पसेपछि अब भोक सुरु हो। बन्ने कुरा सिद्धियो, अब भोक सुरु भयो। अब खाने कसरी? जालीभित्र दोब्रिएर बसेको छ त्यो बच्चा। अब त्यो आमाले खाएको अन्न फलफुलको रस नाइटोबाट चुस्नुपर्छ त्यो बच्चाले। गर्भमा बच्चा आएपछि आमालाई तातो पिरो अमिलो टर्रो खानु मन लाग्छ। कलिलो छालामा चुर्नाले टोकेको छ। आमाले खाएको तातो पिरो अमिलो टटाउँदा 1 लाख बिच्छीले एकैपल्ट डस्दा कति पीडा होला, गर्भमा त्यति पीडा हुन्छ। 1 लाख बिच्छीले डस्दा कति पीडा होला, त्यति पीडा। अनि 7 महिनाको बच्चा हुँदा 100 जन्मसम्म कुरा याद गरेर रुन्छ भित्र, हे भगवान म फलानु जन्मको अपराधले गर्दा यो गर्भमा परे, यहाँबाट छिटै पार गर। त्यो मर्म आमाले बुझ्नुहुन्न। आमालाई त बच्चा खेल्दै रहेछ, तै जीवितै रहेछ, खुसी नै लाग्छ। अब त्यो बच्चा जन्मने बेला भयो, 9 महिना 13 दिनमा जन्मिन्छ। निरोगी आमा बाउ छन् भने, आहार विहार सन्तुलित छ भने जन्मने समय गर्भमा गएको 9 महिना 13 दिनका दिन जन्मिनुपर्छ भनेको छ भागवतमा पनि, गरुड पुराणमा पनि। अब जन्मने बेला आमाको शरीर हिट भएर तात्छ, पुरै शरीर नतातिकन बच्चा पैदा हुँदैन। बच्चा फर्किनु पर्यो अरे उधोमन्टो भएर। अब तल आमाको पेटको जठराग्निको तातो छँदैछ, ठाउँ अत्यन्त साँघुरो छ, त्यहाँबाट बाहिर आउनुपर्छ। घरमा मरेको लासलाई कात्रोमा बेरे चाहिँ साल्लाले बेरिएर बाहिर निकाल्नुपर्छ। एउटा गर्भमा त्यति बेला छ भने 5 जन्म देवी देवताको भक्ति गर्दा गर्भ छुटेन। हयग्रीव विष्णुको भक्ति गर्दा 10 पल्ट जन्मिनु मर्नु पर्यो। नरसिंह भगवानको भक्ति गर्दा 100 पल्ट जन्मनु मर्नु पर्यो। सूर्यको भक्ति गर्दा 100 पल्ट जन्मनु मर्नु पर्यो। गणेशजीको भक्ति गर्दा 100 पल्ट, शिवजीको भक्ति गर्दा 100 पल्ट, रामको भक्ति गर्दा 1000 पल्ट, नारायणको भक्ति गर्दा 1 करोडको 100 लाख जन्मसम्म नारायणको भक्ति गरेर गर्भमा आइरहनु पर्छ। अनि 7 पल्ट गोलोकवासीको भक्ति, अनि आत्माले शान्ति पाउँदै गयो कि अब दोहोऱ्याएर नजन्मने नमर्ने ठाउँमा पुग्नुपर्छ कि पर्दैन होला हजुर? हो, यसैका लागि शास्त्रले भनेको आधारमा आज सुनाउँदैछु सरको प्रश्नको आधारले है। यहाँ मलाई अघि नै प्रश्न दिनुभएको छ, आत्मा र शरीरको सम्बन्ध के छ? त्यही दिए होइन हजुर? सुन्नुहोस् अब। ल अरू छोडिदिउँ, कर्कलो त बारीतिर रोपिया छ होला नि। कर्कलोको पातमाथि परिया पानीले पातलाई भिजाउँछ कि भिजाउँदैन? डल्लो त छ नि पानी, डल्लो त्यहाँ कर्कला पातमा पानी पोख्यो भने पात भिजिया हुन्छ। त्यसै गरी आत्मा र शरीरको सम्बन्ध हुँदैन है, पहिला यो सम्झिनु। पानी त पातमा अडिया हो नि, तर पात हल्लेर पानी पोखेपछि पातसँग पानीको सम्बन्ध रहेनछ, भिजिया छैन पात। त्यसै गरी अब सुन्नुहोस्, भगवान शङ्कराचार्य दिएको उदाहरण। नाना जल्पवितण्डवाद पटौ मायन्तकारावृता संख्या वैष्णव वैदिका विधिपरा सन्यासी स्नातका सौरा निराल प्रपञ्च निर्दा बौद्धा श्रावका एते कष्टरता क्रियापथगतास्ते तत्त्व वञ्चिता वेदान्त बौतर्क कर्क समितिग्रस्त परमाया भेदा कर्म कुलाकुलो अतीत द्वैती वैशेषिका अन्य भेदरता विवाद कलास्ते तत्त्व वञ्चिता तस्मा सिद्धमतौ स्वभाव कमम धीर परम संसरित शैवा पाशुपता महाव्रत धरा कालमुखा जंगम गणेश गणपति ध्यायन्ति चाहर्निशम शक्ता कौलकुला च धर्मनिर्ता कापालिका सम्भव एते नेपि मन्त्र तन्त्र निर्तास्ते तत्त्व वञ्चिता आचार्य बौद्धि छिताङ्गद्रता नग्ना व्रत स्थापसा नाना तीर्थ विषेजका जय परार मौनस्थिता नित्य स नित्य जाग्नु सनातनात्मदमनि दत्ता बदान परे एते दुःख दुःखभार निर्तास्ते तत्त्व वञ्चिता चार्वाका चतुरा सतर्क निपुण आदि आत्मवादी रता सर्वे समुद्र दोष परा द्वैते पराशक्ति च कर्तारम प्रभुजात नाद निपुणा मूर्ति स्वनिधिया ते सम्मल्प विपुल मोक्ष नैवास्ति परमवेदी। अब यसको अर्थ